मूलत आज हामी राज्य व्यवस्था समितिबाट जुन सङ्घीय निजामती ऐन चाहिँ पास भएको छ, यस विषयमा कर्मचारीका माग र मुद्दाका विषयमा सरकार उदासीन देखिएको छ, राज्य व्यवस्था समिति उदासीन देखिएको
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
छ। हामीले राखेका मूलत धेरै विषयहरूमा सरकारले यस विषयमा राज्य व्यवस्था समितिमा छलफल हुने क्रममा यस्ता कुराहरू आएका छैनन्। हामी कर्मचारी सबै भित्रका विद्यमान रहेका सबै ट्रेड युनियन, 6वटा ट्रेड युनियनले आज संयुक्त रूपमा ट्रेड युनियन सञ्जालले आजबाट विरोधको कार्यक्रम सुरुवात गरेका थियौँ। योभन्दा अगाडि पनि केही दिन अगाडि हामीले दुई पटकसम्म धर्ना कार्यक्रम दिएका थियौँ र राज्य व्यवस्था समितिले स्वाभाविक रूपमा कर्मचारी ट्रेड युनियन सञ्जालले राखेका माग र मुद्दाका विषयमा सम्बोधन नभएका विशेष त पहिलो कुरा वृद्धि विकासका कुरा छन्। वृद्धि विकासका कुरा हामीले भनेका छौँ। वृद्धि विकासका कुरालाई राज्य उदासीनता देखिएको छ। राज्यलाई आर्थिक भार नपर्ने गरी चाहिँ वृद्धि विकास गरिनुपर्छ र आर्थिक भार पर्दैन भन्ने कुरा हामीले डाटा पनि सरकारलाई पेस गरेका छौँ। सरकार उदासीन देखिएको छ यस विषयमा भने हामीले जुन एउटा परिभाषा भनेका छौँ, सङ्घ प्रदेश स्थानीय तह, यस विषयमा पनि परिभाषामा पनि सरकार उदासीन देखिएको छ। यसरी नै अतिरिक्त सचिवको क्यापमा पनि सरकार उदासीन देखिएको छ यस विषयमा पनि। अनि हामीले अतिरिक्त सचिवको विषयमा हामीले क्याप लाउनुपर्छ भनेका छौँ यस विषयमा पनि। अनि लोकसेवाबाट प्रस्तावित 58बाट 60 हुने क्रममा हामीले 6 महिना, 1 वर्ष, 2 वर्ष भनेका छौँ यस विषयलाई पनि। अनि हामीले जुन एउटा उठिराखेको विषय जुन अप्राविधिक प्राविधिक पदमा चाहिँ नासु स्तरको लोकसेवा खोलिनुपर्छ, यस विषयलाई पनि समेटिनुपर्छ भनेर भनेका छौँ। यस विषय पनि समेटिएको छैन। श्रेणीविहीन कर्मचारीलाई 20 वर्ष राखिएको छ, त्यसलाई 3 वर्ष राखिनुपर्छ। यस्तो सानो स्तरको कर्मचारीलाई राज्यले यति धेरै अपमान गर्नु हुँदैन भन्ने हामीले जोडेका छौँ। अधिकृतलाई 7 वर्ष राखिएको छ, यसलाई 5 वर्षमा आन्तरिक प्रतियोगितामा भाग लिन पाउने व्यवस्था हुनुपर्छ भनेका छौँ। यस विषयमा पनि सरकार उदासीन देखिएको छ। करार जेलादारीको विषयमा एकपटक उनीहरूलाई गोल्डन ह्यान्डसेक सहित र समय अवधि भएको मान्छेलाई परीक्षाबाट चाहिँ स्थायी गरिनुपर्छ भनेका छौँ। यो विषयमा पनि सरकार उदासीन देखिएका छ। र हामीले राखेका सबै माग र मुद्दा अन्तर्प्रदेश सरुवा, स्थानीय प्रदेशमा सङ्घबाट हुने सरुवा, अन्तर्प्रदेश सरुवा, विशेष त स्थानीयका धेरै समस्याहरू छन्। स्थानीयका समस्याहरू, प्रदेशका समस्याहरूलाई पनि सम्बोधन गर्नुपर्छ भने यो विषयमा पनि उदासीन देखिएको छ। त्यसकारण हामीले राखेका विविध 11 बुँदे, अहिले मैले भन्दा केही छुटेका विषयहरू छन्। 11 बुँदे मागको विषयमा राज्य उदासीनता देखिएको छ। राज्यले भोलि कार्यसूचीमा राखेको छ। यो कार्यसूचीमा राखिँदै पनि कर्मचारीसँग संवाद गरेर छलफल नगरिकन भोलि कार्यसूचीमा राखिएको छ। यस विषयमा हाम्रो सबै ट्रेड युनियन सञ्जालको घोर आपत्ति छ र हामीले अहिले पनि आन्दोलनका कार्यक्रम आज हामीले 10 देखि 12 बजे राखेका छौँ र 12 बजेपछि सबै ट्रेड युनियन सञ्जालको बैठक बसेर थप भोलिदेखिको कार्यक्रम सार्वजनिक गर्ने कुरा म यो लोकप्रिय मिडिया मार्फत सबैमा हार्दिक अनुरोध गर्न चाहन्छु। अन्त्यमा हामी समग्र निजामती सेवालाई कसरी राम्रो बनाउन सकिन्छ, निजामती क्षेत्रमा जुन किसिमको मुख्य सचिवदेखि सचिवज्यूहरूले गर्नुभएको जुन एउटा विभिन्न विषयहरू छ, उहाँहरूले हामीमाथि भएको अन्यायको विषयमा उहाँहरू बोल्नुभएको छैन। यस विषयदेखि लिएर अब निजामती प्रशासनलाई कसरी राम्रो बनाउन सकिन्छ, सार्वजनिक सेवा प्रवाहलाई कसरी राम्रो बनाउन सकिन्छ, अनि डेलिभरीका कुरा छन्, विभिन्न किसिमका सेवा सुविधाका कुरा छन्, यस्ता सबै विषयमा हामी सजग छौँ र सरकारलाई हामी आज पनि भनेका छौँ, सरकारले लाए हराएको काम हामी गर्छौँ, तर हाम्रा सामान्य कुराहरू पनि राज्यले नबुझ्नु सबैमा दुःखको कुरा हो। हामीले धेरै कुरा मागेका छैनौँ, धेरै हामीले संक्षिप्तमा 11 बुँदा मागेका छौँ। यो विषयमा राज्यले स्पष्ट रूपमा हाम्रो माग पुरा गरेन भने हामी भोलिदेखि जस्तोसुकै आन्दोलनको निर्णयहरू गरेर जानेछौँ, हामी पछि हट्ने छैनौँ भन्ने म यस टेलिभिजन मार्फत सबैमा अनुरोध गर्न चाहन्छु।